दुःख नै लाग्छ नि। अब यहाँनिर डस्टबिनको, एउटा प्लास्टिकको डस्टबिनको सुविस्ता भयो भने राम्रो हुन्थ्यो। अहिले हामी बिहानै आएको, अहिलेसम्म गाडी आएको छैन हो, आधा घन्टा जस्तो भयो। अन्तखेरि अब डस्टबिनको सुविस्ता भए चाहिँ हामी यहीँ राखेर अब घर लाग्थ्यौँ होला। अहिले गाडी पर्खिरहेको छौँ, अहिलेसम्म आइपुगेको छैन।
अनि गाडी त तपाईँको आउँछ, तर अहिले के थियो भने अस्ति नगरपालिकाद्वारा घर घरमा सेनिटेसन वर्कर्सहरू पनि पठाउने गर्थ्यो होइन, आउँथ्यो कि आउँथेन तपाईँहरूकोतिर?
पहिला आउँथ्यो, अहिले त झन्डै 1 मन्थ जस्तो भयो, अहिले त आइपुगेको छैन हो। अन्त अहिले त हामीले यसरी रोडमै लिएर गाडीमै, ठुलो गाडीमै हाल्छौँ।
मतलब चाहिँ के गर्नुहुँदैछ अब अन्य?
कतिको अब जग्गा जमिन हुनेहरूले त अब घरमै बारीतिर नै डढाउँछ मैलाहरू हो। अब हाम्रो त छैन, यो हामी त यसरी बाटोमै आएर नै गाडीमै हाल्छौँ। अब पहिला चाहिँ अब घर घरमै मैला टिप्नु आउँथ्यो र हामीलाई धेरै सुविस्ता थियो। अब हामी अहिले रोडमा ल्याउँछौँ, रोडमा यसरी गाडी आएन भने त रोडमै राखेर त जानु भएन। कुकुरहरूले फोहोर मैलाहरू गर्छ, जताततै रोड उयस हुन्छ, मैलाहरू हुन्छ, गाडीहरू कुद्छ, मान्छेहरू हिँड्छ होइन। त्यसले गर्दामा चाहिँ अब हामीले चाहिँ अब एकदम आफ्नो जग्गा आफै राम्रो सफा राख्नु पर्यो। गाडी पनि
गाडी चाहिँ नगरपालिकाको गाडी आइपुगिसकेको छ। उहाँहरू अहिले यहाँ जो तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ दुसतगढी शीतला नगर भन्छ, यो चाहिँ वार्ड नम्बर 3 हो। र विशेष अहिले घरि हामीले एउटा के समस्या देखिरहेको छौँ भने जति पनि म्युनिसिपालिटी एरियामा मैलाहरू उठाउनुको निम्ति सेनिटेसन वर्कर्सहरू घर घर पठाउने गर्थ्यो, तर अहिले चाहिँ खालि म्युनिसिपालिटीको एउटा ठुलो गाडी आउँछ, त्यो गाडीले लान्छ। अनि मेन चाहिँ अब कतिजनाको भनाइ के छ भने यसरी मैलाहरू लगेर बाटोमा फ्याँक्नुपर्ने अवस्थाहरू आइरहेको छ, त्यसले गर्दाखेरि मिरिकहरू आफ्नो ठाउँ दूषित हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूको स्थानीयहरूको भनाइ छ। नगरपालिकाले जुन यो गाडीहरू त सठिक समयमा सठिक ठाउँमा नै पठाए तापनि सेनिटेसन वर्कर्स जो यदि गाडीहरू आएन भने घर लानुपर्ने अवस्था छ, अथवा सेनिटेसन वर्कर्सहरू अस्तिसम्म चाहिँ मिरिक नगरपालिकाको वार्डहरू जति छ घर घरमा गएर मैलाहरू कलेक्ट गरेर लाने गर्थ्यो, तर अहिले चाहिँ त्यो समस्या अलिकति एक महिनादेखिको देखा परेको छ। उहाँहरू यसरी नै बाटोमा उभिनुपर्ने अवस्था आएको छ। अब जमिन हुनेले त आफ्नो जमिनमा मैलाहरू डढाइरहेको छन्, तर जमिन नहुनेहरू यसरी गाडीमा हाल्नु परिरहेको छ। गाडी पनि आएको समयमा ठिकै छ, तर अब कोही बेला गाडीहरू आउँदैन, कोही बेला मैलाहरू फ्याँक्ने सठिक ठाउँ हुँदैन। त्यो विषयमा चाहिँ अलिकति यहाँको गुनासो रहेको छ, किनभने सेनिटेसन वर्कर्सहरू आयो भने चाहिँ एभ्री ट्युसडे अथवा त्यसरी कुनै कुनै बारहरू मिलाएर चाहिँ उहाँहरूले मैलाहरू कलेक्सन गर्ने गर्थ्यो। र अहिले चाहिँ हामीले यहाँनिर हेर्ने क्रममा चाहिँ यहाँ स्थानीयहरूको भनाइ चाहिँ सेनिटेसनको जुन गाडी, जुन सेनिटेसन वर्कर्सहरू छ, त्यो प्रत्येक मङ्गलबार अथवा कुनै दिन पारेर चाहिँ घर घरमा आएर जो यसरी मैलाहरू उठाउने गर्थ्यो, त्यो गाडीहरू चाहिँ अहिले आएको छैन, त्यो व्यक्तिहरू आएको छैन। हुनसक्छ उहाँको पनि कतिपय समस्या होला, उहाँहरूलाई पनि हामीले सोध्नेछौँ। तर हालसम्मको निम्ति यो समस्या चाहिँ विभिन्न वार्डका, नगरपालिकाका विभिन्न वार्डका बासिन्दाहरूले, नागरिकहरूले यो समस्याहरू भोग्नु परिरहेको बनाइरहेको छ। र मिरिक नगरपालिका के छ तपाईँहरूको अब अहिले एउटै गाडी छ होइन, यहाँ नगरपालिका जुन म्युनिसिपालिटीको जुन यो एउटा गार्बेज ट्रक छ, यहाँनिर हाम्रो यहाँ स्टाफ पनि हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँको चाहिँ के छ, कसरी हेर्नुहुन्छ? अहिले यहाँनिर बाटोमा यसरी उभिरहेको छ मानिसहरू, तपाईँहरूले कसरी हेर्नुहुँदैछ?
अब पहिलाको चाहिँ यो सुरा, अहिले त्यो अर्को सानो गाडी जुन चाहिँ थियो, त्यो गाडी चाहिँ निक्लेको थिएन। त्यति बेला अल वार्ड यही गाडीले सबै भ्याउँदै थियो। जब उनीहरूले वार्डको उठाउनु थाल्दाखेरि मान्छेहरूलाई एउटा सुविधा भयो। सुविधा दिँदा दिँदा अहिले लास्टमा उनीहरूले वार्डमा उठाउनु जाँदैन, स्टाफ छैन रहेछ उनीहरूको। त्यसले गर्दामा चाहिँ अहिले चाहिँ गाउँमा आउने बानी बस्यो, बानी बस्दा त मान्छेले कहाँ फ्याँकोस्, त्यही कारण रोडमा फ्याँकिदिन्छ या यो गाडीलाई उनीहरूले वेट गरेर बस्छ है। जब यो गाडी छैन भने चाहिँ बर्बाद हुन्छ।
त्यो त अहिले
यो गाडी इज्जत, यसले चाहिँ इज्जत थपिरहेको छ मिरिक नगरपालिकाले। यो अब गाडी आयो भने आयो, आएन बाइचान्स कोही बेला बाई मिस्टेक गाडी बिग्रिन्छ, कोही बेला त्यो स्टाफहरूको बिमारी हुन्छ, कमी हुन्छ। त्यही कारणले यो मैला जति फ्याँक्ने बानी गरेको छ, यो चाहिँ बाइचान्स आएन भने चाहिँ उनीहरूले रोडतिर जहाँ पायो त्यहीँ फ्याँकेर उनीहरू चल्छ, चलिदिन्छ घरले। अब के चाहिँ गर्नु?
के कारण जस्तो लाग्छ अहिले जो घर घरमा जो सेनिटेसन वर्कर्सहरू जाने गर्छ, अहिले आउनै छोड्यो भन्दैछ, यो चाहिँ के हो उहाँहरूको?
अब त्यो चाहिँ अफिसको प्रब्लम के हो कसो हो, त्यो चाहिँ हामीलाई पनि त्यति थाहा छैन। हामीलाई चाहिँ हामी जुन हिसाबले चल्दैछ, हाम्रो त चल्दैछ। अब उनीहरू चाहिँ किन जाँदैन, कसो जाँदैन, त्यो चाहिँ अब हामीलाई एकदमै
मतलब यो गाडीमा त कुन कुन जग्गादेखिको यसरी लाइन लागिरहेको हुन्छ बाटोमा?
कृष्णनगर, गुम्बा, मिरिक बजार, 8 नम्बर वार्ड।
सबैमै हुन्छ बाटोमा यसरी नै है?
अर्को गाडी पनि छ, सानो गाडी छ त्यो चाहिँ।
हजुर।
सानोमा त्यति मैला अट्दैन।
ठुलो गाडी चाहिँ कतिवटा छ अहिले तपाईँहरूको? दिनमा कति ट्रिप गर्नुपर्छ?
अब दुई ट्रिपको हुन्छ, कोही बेला तिन ट्रिप हुन्छ। अब सिजन लाग्यो, दसैँतिरको चाडबाड आयो, चार ट्रिपसम्म हुन्छ अहिले, गर्नुपर्छ। के चाहिँ गर्नु? अब मान्छेले अब साफसफाइ गर्छ अहिले, घरहरू मैला निकालेको हुन्छ, निकालेर फ्याँक्नै पर्छ त्यो त।
अस्ति हालैमा हामीले पनि यो तपाईँहरूसँगै बात गरेँ, मैलाहरू जतासुकै, जस्तै अब नगरपालिकाको गाडी आउँछ, फेरि एकछिनबाट त्यहीँ फ्याँकिदिन्छ भन्ने कुराहरू हामीले न्युजमा पनि लेखेको थियौँ। अहिले चाहिँ के छ, त्यो मान्छेले परिवर्तन गरेको छ कि छैन?
गरेको छैन नि, फ्याँक्छ नि। गार्डनमा हेर्नुहोस् तपाईँले, हस्पिटल हाई स्कुलको अगाडि त फ्याँक्ने जग्गा होइन नि त। जब म सफा गरेर आउँछु, त्यति बेला फेरि पछि फ्याँक। अहिले गएर, अहिले सफा गरेर आएको, अहिले जानुहोस्, अहिले फेरि मैला पाउनुहुन्छ त्यहाँ। हाम्रो टाइममा खोइ हामी 7 बजी भन्छ, घरि 6 बजी भन्छ, हामी त्यही टाइमले चलाइदिन्छौँ। खोइ मान्छे एडभान्सै हुँदैन।
खासमा चाहिँ उहाँहरूले चाहिँ बेलुका नै फ्याँक्नु पर्ने
बेलुकै फ्याँक्यो भने त हामी क्लिन हुन्छ नि।
भनेपछि त्यसो गर्दाखेरि नगरपालिकाले नउठाइदिएको जस्तो पनि देख्छ नि त, होइन?